नमस्कार, कार्यक्रम सम्बोधनमा स्वागत छ। म वाङछे शेर्पा। दर्शकवृन्द, आजको यस प्रस्तुतिमा हामी राप्रपाका नेता तथा सांसद राजेन्द्र लिङ्गदेनसँग समसामयिक राजनीतिक विषयवस्तुमा छलफल गर्नेछौँ। त्यस्तै गरी मूलत जुन खालको विभिन्न समयमा बहसहरू भइरहेका छन्, राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाको एकता, जुन ए राप्रपा राष्ट्रवादी, राष्ट्रिय प्रजातन्त्र पार्टी प्रजातान्त्रिक र राष्ट्रिय प्रजातन्त्र पार्टी, जुन तिनवटा राप्रपाको एकताको बहस, चर्चा, परिचर्चा बेला बेलामा भइरहने हुन्छ, तर यो एकताले सार्थक रूप पनि लिन सकेको अवस्था देखिँदैन। त्यसै गरी जुन खालको निर्वाचनको बेलामा जुन खालको राजतन्त्र र हिन्दू राष्ट्रको पक्षमा आफ्नो घोषणापत्र सार्वजनिक गरेर चुनाव लडेका राष्ट्रिय प्रजातन्त्र पार्टी कमल थापा नेतृत्वको राप्रपा चुनावबाट लजास्पद हार बेहोर्नु परेको थियो र जुन चुनावबाट जनमतबाट बढारिएको शक्तिको रूपमा राप्रपा पार्टी रहेको छ। तर अहिलेको वर्तमान संसदले राष्ट्रिय प्रजातन्त्र पार्टीलाई राष्ट्रिय पार्टीको रूपमा लिँदैन, राजनीतिक दलको रूपमा चिन्दैन र राजेन्द्र लिङ्गदेन जुन खालले निर्वाचित भए त्यसमा पनि प्रत्यक्ष रूपमा निर्वाचित भयो, उहाँको हैसियत सदनमा स्वतन्त्र सांसदको रूपमा रहेको छ। स्वतन्त्र सांसदको रूपमा सदनमा साइनो सम्बन्ध रहेका राजेन्द्र लिङ्गदेनले अहिले के गरिरहेका छन्, यस विषयवस्तुमा हामी खोतल्ने प्रयास गर्नेछौँ। आउनुहोस्, कार्यक्रम सम्बोधनमा उहाँलाई स्वागत गरौँ। लिङ्गदेनजी, यहाँलाई कार्यक्रम सम्बोधनमा स्वागत छ।
धन्यवाद छ वाङजेसी।
आरामै हुनुहुन्छ?
ठिक छु, म ठिकै छु।
के गर्दै हुनुहुन्छ?
अहिले अब पार्टी र संसदमा चाहिँ दुवैतर्फ क्रियाशील छु र म अहिले तपाईँको अलिकति यो पृष्ठभूमिमा अलिकति आपत्ति जनाउनु पर्यो। म स्वतन्त्र सांसदको रूपमा होइन, राष्ट्रिय प्रजातन्त्र पार्टीको एक्लो प्रतिनिधिको रूपमा अहिलेको संसदमा छु र अहिले पनि राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालको राजनैतिक दलको रूपमा छ। खालि अहिले बनेको प्रावधान अनुसार चाहिँ 3% मत नकटाएको कारणले समानुपातिकमा राष्ट्रिय प्रजातन्त्र पार्टीले यसपालि प्रतिनिधित्व प्राप्त गरेन, त्यति मात्रै हो। यो अलिकति करेक्सन गर्न चाहन्छु कि मैले
तर बाबुराम भट्टराईदेखि धेरै सांसदहरू स्वतन्त्र सांसदको रूपमा छन्,
राष्ट्रिय प्रजातन्त्र पार्टीको सदस्यको रूपमै मैले संसदमा प्रतिनिधित्व गर्दछु र राष्ट्रिय प्रजातन्त्र पार्टीले संसदीय दलको कार्यालय समेत प्राप्त गरेको छ सिंहदरबारमा। र मैले यति मात्रै तपाईँलाई भन्छु कि राष्ट्रिय प्रजातन्त्र पार्टी लगायत अरू हामी चाहिँ चारवटा साना पार्टीहरू छौँ जसले अहिले समानुपातिकमा 3% मत प्राप्त नगरेको हुनाले त्यो सुविधा चाहिँ प्राप्त गरेनौँ, त्यति मात्रै हो फरक।
त्यसैले गर्दा तपाईँले स्वतन्त्र सांसदको हैसियत
स्वतन्त्र भनिँदैन, त्यसलाई स्वतन्त्र भनिँदैन।
बनिँदैन, तर पनि बनिरहेछ।
राष्ट्रिय प्रजातन्त्र पार्टी होइन तपाईँले भन्नुभयो तर स्वतन्त्र भनिँदैन। त्यस विषयमा बहस भएर संसदमा टुङ्गो लागिसकेको छ। हामी स्वतन्त्र होइन, आफ्नो पार्टीको प्रतिनिधित्व गर्छौँ।
हजुर। अब तपाईँ खालको जुन खालको तपाईँको राइज भयो नि, जुन खालको तपाईँले पञ्चायतकालदेखि राजनीति हेर्दाखेरि तपाईँको जुन खालको लगाव त्यति देखिँदैन राष्ट्रिय प्रजातन्त्र पार्टीमा, तर जुन खालको आदर्श बोकेको छ हिन्दू राष्ट्र र राजतन्त्रको जुन वकालत गरिरहेको पार्टी हो, त्यो पार्टीले चाहिँ निर्वाचनमा जुन खालको हार बेहोर्नु पर्यो, त्यसपछि तपाईँ भने एउटा प्रभावशाली रूपमा उदय भयो तपाईँको चाहिँ, यहाँलाई चाहिँ के लाग्छ, यो अनुभव सुनाइदिनुहोस् न।
खास गरी राष्ट्रिय प्रजातन्त्र पार्टीले गएको प्रदेश तथा प्रतिनिधि सभाको निर्वाचनमा जुन अनपेक्षित मत परिणाम प्राप्त गर्यो र मैले अरू ठाउँ पनि भन्ने गरेको छु, त्यो राष्ट्रिय प्रजातन्त्र पार्टीको लागि त अनपेक्षित छँदै थियो, तर त्यो विपक्षीहरूका लागि पनि अनपेक्षित भयो कि राष्ट्रिय प्रजातन्त्र पार्टी हार्दाखेरि पनि र घट्दाखेरि पनि त्यो तहसम्म चाहिँ पुग्ला भन्ने अरूले पनि कल्पना गरेका थिएनन्। तर त्यसका केही कारणहरू छन्। निर्वाचनको मुखमा गएर राष्ट्रिय प्रजातन्त्र पार्टी विभाजित भयो। चुनावमा हामीले जुन रणनीति लियौँ अरू पार्टीहरूसँग मिलेर र खास गरी राष्ट्रियव्यापी रूपमा नेपाली काङ्ग्रेससँग गठबन्धन गऱ्यौँ, त्यो गठबन्धन ठिक ढङ्गले कार्यान्वयन भएन, त्यो गठबन्धन नै ठिक भएन। 330वटा प्रदेश सभाको निर्वाचन क्षेत्रमा हामीले केवल 4 सिटमा मात्रै उम्मेदवारी दियौँ। 165वटा प्रतिनिधि सभाको निर्वाचन क्षेत्रमा केवल 5 ठाउँमा मात्रै हामीले उम्मेदवार दियौँ, उम्मेदवार पनि कम बनायौँ र बिचमा हामीले सङ्गठन पनि ठिक ढङ्गले निर्माण गर्न सकेनौँ कि हाम्रो कुरालाई तल्लो तहसम्म पुर्याउने। यी सबै कारणले कमजोर सङ्गठन र चुनाव रणनीति गलत र पार्टी विभाजन र विपक्षीहरूले हाम्रा विरुद्ध गरेका प्रचारलाई ठिक ढङ्गले चिर्न नसक्ने, यी सब कारणले गर्दा हामीले अपेक्षाकृत परिणाम प्राप्त गर्न सकेनौँ।
र तुलनात्मक रूपमा मेरो निर्वाचन क्षेत्रमा राष्ट्रिय प्रजातन्त्र पार्टीको सङ्गठन पहिलेदेखि नै बलियो थियो। हामीले मेहनत गरिरहेका थियौँ, ठिक ढङ्गले काम गरिरहेका थियौँ। चारवटा स्थानीय तहमा दुईटामा त राष्ट्रिय प्रजातन्त्र पार्टी आफैले विजय प्राप्त गरेको छ र हामी बलियो थियौँ। त्यसमाथि पनि देशभरि चुनावी गठबन्धन अब विभिन्न पार्टीहरूका बिचमा थियो। कुनै पनि ठुला पार्टीहरू, मुख्य पार्टीहरू गएको चुनावमा एक्लै लडेका थिएनन् र त्यहाँ हामी वामपन्थी गठबन्धनसँग मिलेर चुनाव लडेको थियौँ। एउटा निर्वाचन क्षेत्र र प्रतिनिधि सभाको लागि हामीले लियौँ र चारवटा प्रतिनिधि सभा र 10वटा प्रदेश सभामा वामपन्थी गठबन्धनलाई राष्ट्रिय प्रजातन्त्र पार्टीले सघायौँ र त्यहाँ चाहिँ हामीले पुरै गठबन्धनले नै भनौँ न, राष्ट्रिय प्रजातन्त्र पार्टीले मात्रै होइन, पुरै गठबन्धनले सफलता प्राप्त गऱ्यौँ र अहिले हामी यहाँ आइपुगेको छौँ। र लाग्छ कि अपेक्षाकृत परिणाम प्राप्त गर्न नसके पनि आज राष्ट्रिय प्रजातन्त्र पार्टीको तर्फबाट, मेरो विचारको तर्फबाट संसदमा प्रतिनिधित्व गरेर जनताको आवाज, पार्टीको आवाज चाहिँ उठाउन पाइराखेको छु, खुसी लागेको छ।
तपाईँले भन्नुभयो कि चुनावी रणनीति गलत थियो भन्छ, चुनावी रणनीति पनि गलत थियो। सबैभन्दा पहिला त चुनावी एजेन्डा नै गलत थियो होला, होइन?
त्यसको बारेमा पनि हामी चाहिँ छलफल गरेर एउटा निष्कर्षमा पुगिसकेका छौँ कि निर्वाचनमा जुन हामीले मत परिणाम प्राप्त गऱ्यौँ, त्यो परिणाम प्राप्त गरेपछि समीक्षा गऱ्यौँ, ए के भयो त, कहाँनिर त्रुटि भयो, कहाँनिर कमजोरी भयो, के हाम्रो एजेन्डा नै काम नलाग्ने भयो, हाम्रो मुद्दा नै काम नलाग्ने भएर हामीलाई हराएका हुन् त भन्दाखेरि हाम्रो निष्कर्ष छ कि हाम्रो मुद्दा काम नलाग्ने भएर होइन, मैले अघि भनेका कुराहरूको कारणले हामी चुनावमा पराजित भएको हो र ती कुराहरू सच्याएर गएपछि आगामी दिनमा फेरि यो पार्टीलाई उठाउन सकिन्छ भन्ने निष्कर्षका साथ हामीले काम गरिराखेका छौँ।
अब मलाई बताइदिनुहोस् कि तपाईँ प्रतिनिधि सभामा जुन खालले प्रवेश भयो तपाईँको, त्यस प्रवेशपछिदेखि अहिलेसम्म तपाईँले संसदमा के देख्नुभयो, के गर्नुभयो?
संसद चाहिँ अब ठ्याक्कै मेरो मुखले त्यस्तो भन्न त नहुने है। अस्ति भर्खरै एकजना कम्युनिस्ट सांसद मित्र नै भन्दै हुनुहुन्थ्यो, उहाँ उमेरले मभन्दा जेठो, मलाई चाहिँ राजेन्द्र राजेन्द्र भन्नुहुने मान्छे नै सांसदले, राजेन्द्र यो हामी कम्युनिस्टहरूले पहिले पहिले यो संसद चाहिँ खसीको टाउको देखाएर कुकुरको मासु बेच्ने ठाउँ हो भनेर भन्थ्यौँ, त्यही रहेछ, केही नेताहरूले निर्णय गरेर ल्याउँछन्, हामी त यहाँ ताली बजाउने मात्रै रहेछ भनेर भन्नुहुन्थ्यो। वास्तवमा कति कुराहरू त्यस्तो चाहिँ हुन्छ कि वास्तवमा सबै कुरा त्यहाँ चाहिँ हुने भन्दा पनि पार्टीले निर्णय गरेर आउने अनि मन लागे पनि नलागे पनि सांसदहरूले ताली बजाउने रहेछ। तर मेरो तर्फबाट कुरा गर्नुहुन्छ भने म एक्लो भए पनि निरन्तर रूपमा आफ्नो पार्टीको र आम जनताको आवाजलाई निरन्तर रूपमा उठाइराखेको छु। र खास गरी म प्रतिनिधि सभामा त्यहाँ पुगिसकेपछि भ्रष्टाचार देशको मूल समस्या भनेको चाहिँ भ्रष्टाचार हो। त्यो भ्रष्टाचार पनि नीतिगत र राजनीतिक क्षेत्रमा रहेको भ्रष्टाचार मुख्य भ्रष्टाचार हो। जबसम्म नेतृत्व तहमा रहेको भ्रष्टाचारको अन्त्य हुँदैन तबसम्म तल खरदार सुब्बालाई मात्रै कारबाही गरेर भ्रष्टाचारको अन्त्य हुँदैन भन्ने दृष्टिकोणका साथ त्यहाँ काम गरिरहेको छु र सबै खाले भ्रष्टाचारहरूको भण्डाफोर गर्ने काम गरिराखेको छु। त्यहाँ बसेर गरेका सबै कुराहरू सरकारले पुरा नगरे पनि जनताको आवाज उठाउने उत्तम थलो हो भन्ने मलाई लागेको छ त्यो संसद।
तपाईँको जिकिर यो रहेको छ कि जुन नेपालमा मानिसहरूले बेला बेलामा भनिरहेको थियो कि नेपालको संसदमा जुन बहुदलदेखि अहिलेसम्म अथवा त्योभन्दा अगाडिका सबै संसदमा चाहिँ खसीको टाउको देखाएर कुकुरको मासु बेच्छन्, यो बेचिरहेछन्, यो तपाईँको जिकिर हो
म मेरो जिकिर भन्दा पनि अब होइन, अब पहिले कम्युनिस्टहरूले भन्थे र अहिले ती संसदमा भइराखेका साथीहरूलाई पनि त्यो अनुभव भइराखेको रहेछ।
अथवा के हो?
तर यो यथार्थै हो कि सबै कुरा त्यही भित्र निर्णय हुँदैन। संसदको आवरणमा राजनीतिक दलहरूले र केही नेताहरूले नै निर्णय गर्ने रहेछ। भन्न चाहिँ संसदले गर्ने होइन, तर पार्टीले निर्णय गर्ने अनि सांसदहरूले ताली बजाउने।
तर नेपालको संसद तपाईँको चाहिँ दुई सदनात्मक छ, राष्ट्रिय सभा छ, प्रतिनिधि सभा छ। एउटाले पारित गरेको कुरा अर्कोले अस्वीकृत पनि गर्न सक्छ नि, संशोधन गर्न सक्छ।
त्यो त संवैधानिक त्यो व्यवस्था भए पनि दलको व्हिप, दलीय व्यवस्थाको त्यसलाई सकारात्मक पक्ष भन्नुहोस् या नकारात्मक पक्ष भन्नुहोस्, दलले गर्ने निर्णय नै अन्तिम निर्णय हुने भन्ने कुरा चाहिँ अब धेरै कुरामा प्रमाणित भइसकेको छ र संसदमा मैले त्यही अनुभव गरेको छु।
भनेपछि देखिँदाखेरि राष्ट्रिय सभा र प्रतिनिधि सभा देखिन्छ, तर एउटै सभा हो, व्यवहार त
सभा भन्ने एउटै सभा हो, जुन दलको बहुमत छ त्यसैको निर्णय अन्तिम हो,
पार्टी प्रमुख हो अथवा केही दल विशेषका शीर्ष नेताहरूको प्रमुख हो।
दलको नेताहरूको निर्णय हो।
भनेपछि नेपालको राजनीतिमा जुन खालले राप्रपा पार्टी छन्, एउटा सिँगै पार्टी जुन खालले पराजित भयो, तर तपाईँ भने निर्वाचित हुनुभयो, त्यो पनि प्रत्यक्ष रूपमा राम्रो मत पाएर। नेपालमा के अहिले पछिल्लो चरणमा व्यक्तिहरूको प्रभाव निकै छ हो?
मूलत अब सङ्गठन होइन, मूलत सङ्गठन विचारको कुरा नै हो, तर त्यो सँगसँगै व्यक्ति पनि महत्त्वपूर्ण हुँदो रहेछ, व्यक्ति पनि महत्त्वपूर्ण हुँदो रहेछ।
पावर एक्सर्साइज व्यक्तिमाथि भएको हो?
किनभने मैले चाहिँ मेरो क्षेत्रका मतदाताको अनादर गर्न चाहन्न कि मलाई व्यक्तिगत रूपमा पनि धेरैले मत दिनुभएको छ। जुनसुकै विचार जुनसुकै दृष्टिकोणको मतदाता भए पनि मलाई व्यक्तिगत रूपमा पनि धेरैले मत दिनुभएको छ।
तपाईँको निर्वाचन क्षेत्रमा तपाईँले किन मत हाल्यो र के कारणले मत हाल्यो जनताले, र जनताका लागि तपाईँले अहिले के गर्दै हुनुहुन्छ?
म निरन्तर रूपमा जनताको बिचमै थिएँ। मैले चुनाव जित्न नसके पनि पटक पटक म निर्वाचनमा भाग लिएको थिएँ र जनताको सुख दुःखमा सधैँ साथमा थिएँ र जनताको प्रति मेरो दृष्टिकोण स्पष्ट थियो र जनताको इच्छा नै थियो कि एकचोटि राजेन्द्र लिङ्गदेनलाई प्रतिनिधि सभामा पठाउँ भन्ने मलाई लाग्छ है। त्यसरी चाहिँ मैले चाहिँ आएँ र अहिले आएपछि खास गरी जनताको अपेक्षा अनुसारको विकास निर्माणको कामहरूलाई नै मैले प्राथमिकता दिएर काम गरिरहेको छु। तर अहिलेको प्रतिनिधि सभाको सदस्यहरूको, सांसदहरूको विकास निर्माणसँग त्यस्तो कुनै सम्बन्ध राखिएको छैन। वास्तवमा विकास निर्माण प्रक्रियामा सांसदहरू कहीँ पनि सहभागी छैनन्। अब गाउँ परिषद हुँदाखेरि गाउँपालिकाले अतिथिको रूपमा नबोलाए पनि हुन्छ, त्यो सहभागीको रूपमा त कुरै छोडिदिनुहोस्। गाउँ परिषदको बैठकमा नबोलाए पनि हुन्छ, गाउँको कुनै विकास निर्माणको काममा सहभागी छैन, प्रदेशमा पनि कहीँ सहभागी छैन। अब केन्द्रले तलको विकास निर्माणको कुरा त हेर्ने ठाउँै राखेको छैन। भनेपछि विकास निर्माणको कामबाट प्रतिनिधि सभाका सदस्यहरू विमुख छन् अथवा अलग गरिएको छ। तर पनि मैले व्यक्तिगत रूपमा पहल प्रयास गरेर जनताका अगाडि कबुल गरेका कामहरू पुरा गर्ने र विकास निर्माणका कामहरूलाई तीव्रता दिने, जनताका आवश्यकताहरूलाई प्राथमिकीकरण गरेर यसपछि यो गर्ने, यसपछि यो गर्ने, यो गराउने भनेर सरकारसँग पहल प्रयास गरेर नयाँ योजनाहरू पनि लाने एउटा पाइपलाइनमा कामहरू भइरहेको छ। केही योजनाहरू राखिएको छ भने केही पहिले नै स्वीकृत भएका योजनाहरूलाई कार्यान्वयन गराउने चरणमा छौँ र कार्यान्वयन पनि भइरहेछ।
भनेपछि जब तपाईँले जनतासँग मत माग्दा जे जे तपाईँले आश्वासनहरू दिनुभएको थियो, जे जे कुरा बोल्नुभएको थियो, त्यसको प्रयत्न मात्र भइरहेको छ, तर पुरा भइसकेको छैन हो।
होइन, केही महत्त्वपूर्ण कामहरू त अब सुरु नै भइसकेको छन्, सुरु नै भइसकेका छन्।
तर कतिपय कामहरू तुरुन्त पनि नहुने होला, समय लाग्ने होला, प्रक्रियागत समस्या होला।
केही त केही प्रक्रियागत समस्याहरू पनि छन्। अब यो खास गरी सरकार नै अहिले चाहिँ आफै कुहिरोमा हराएको काग जस्तो भइरहेको छ।
त्यस्तो समस्याहरू के रहेछन्?
केही कामहरू यसै पनि अल्झिरहेको छ, ऊ आफै के गर्ने नगर्ने भन्ने कुरामा टुङ्गोमा छैन। यो खास गरी तीन तहको संरचनाको कारणले पनि होला जस्तो लाग्छ।
तपाईँको सङ्घीयताप्रतिको विमति हो, आपत्ति हो, किन
होइन होइन, राष्ट्रिय प्रजातन्त्र होइन होइन, राष्ट्रिय प्रजातन्त्र पार्टी प्रारम्भदेखि नै सङ्घीयता सँग अरुचि राख्ने भन्दा पनि यसमा विमति राखेर आइराखेकै छ।
तपाईँले त्यति रुचिकर छैन सङ्घीयताप्रति हो?
यो चाहिँ नि सर्वजनीन भन्छ नि होइन, यो अहिले तपाईँ र म यो टेबलमा बसेर भन्ने कुरा मात्रै होइन। सङ्घीयताको जुन तीन तहको संरचना छ त्यसलाई अब सङ्घीयता भन्नुहोस् अथवा जे भन्नुहोस्, यो तीन तहको संरचना छ, हाम्रो जस्तो मुलुकले धान्न सक्दैन। आर्थिक रूपमा समेत यो बोझिलो हुन्छ र कालान्तरमा राष्ट्रिय एकतालाई समेत चाहिँ नै खतरनाक हुन्छ भन्ने हाम्रो दृष्टिकोण हो र यसमा हामी निरन्तर रूपमा लागिराखेका छौँ।
र राष्ट्रिय एकताको मजबुतीको लागि सङ्घीयता भनेर आएको हो नि त।
र होइन होइन होइन, तपाईँले सुन्नुहोस् न, त्यही त भन्नेहरूले पक्षधरहरूले भन्छन् होइन, तर हामीले यसका दुष्परिणामहरू, यसले चाहिँ भोलि निम्त्याउन सक्ने खतराहरूलाई औल्याउँदाखेरि, खतराहरूलाई औल्याउने क्रममा हामीले भनेका छौँ कि यो आर्थिक रूपमा बोझिलो मात्रै होइन, राष्ट्रिय एकताको हिसाबले पनि खतरनाक हुन्छ।
त्यसो भए सङ्घीयता
र हामीले के भन्न खोजेको हो भन्दाखेरि यसको अर्थ अधिकार तल्लो तहमा जानुपर्छ भन्ने कुरामा हाम्रो विमति होइन कि केन्द्र र बलियो स्थानीय तह भयो भने सबै अधिकार स्थानीय तहलाई दिए हुन्छ, तर तीन तहको संरचना देशले धान्न सक्दैन भन्ने कुरा हो भन्दै हुनुहुन्थ्यो त्यो प्रश्न।
लिङ्देनजी, अब सङ्घीयता भनेको मानव पानी हो नि त, पानी प्रदूषित छ भने तपाईँ कञ्चन बनाउनुहोस्, पानीको उपयोगिता छैन भने त मिलेन नि त।
यस्तो हो, कञ्चन बनाउने भन्दा पनि सङ्घीय संरचनाको कारण तीन तहको संरचना भनौँ, सङ्घीय संरचनाको नाममा जुन तीन तहको संरचना हामीले भन्यौँ त्यसलाई तपाईँ दुई तहको बनाएर त्यसलाई सङ्घीयतै भनिदिनुहोस्, केही छैन होइन, सङ्घीय प्रणाली नै भनिदिनुहोस्। तर जुन हामी तीन तहको संरचनामा छौँ, तीन तहको संरचनाको कारणले जनप्रतिनिधिको सङ्ख्या कति बढ्छ होइन, करको भार जनतालाई कति बढ्छ, त्यो हाम्रो जस्तो देशले धान्न गाह्रो हुन्छ भनेर जुन हामीले भनेको छौँ त्यो चाहिँ त्यसको दुष्परिणामहरू त्यो कुराहरू अहिले बिस्तारै देखिन थालिसकेको छ होइन, त्यो देखिन थालिसकेको छ कि वास्तवमा बिचको तह जसलाई चाहिँ कति साथीहरूले गाली गर्दा यो बिचौलिया, यो बिच यो त चाहिने नचाहिने रहेछ नि हो रहेछ भनेर भन्न थालिसक्नु भएको छ होइन। र त्यति मात्र होइन, अहिले नेपाली जनताको कानले पहिलोचोटि विखण्डनको आवाज पनि सुन्नु परिराखेको छ। मधेस स्वतन्त्र देश होइन होइन जस्ता कुराहरू समेत होइन होइन सुन्न परिरहेको होइन।
पछिल्लो दिनमा सुन्नु परेको छ। तर यो बिउ कसले रोप्यो? उम्रिन त टाइम लाग्छ नि त।
त्यस कारणले मैले भने नि होइन होइन सुन्नु न होइन होइन त्यस्तो अमूर्त कुरा गरेर होइन, त्यसो राजतन्त्रकोले चाहिँ बिउ रोपेको थियो अहिले टुसायो भनेर त्यस्तो अमूर्त कुरा भनौँ के भन्दाखेरि जे र जसरी भए पनि हामी नेपाली जनताको कानले राज संस्था मुलुकमा रहेसम्म हामीले त्यो अपवित्र कुरा भनौँ न, राज संस्थाकै विरुद्धको आवाज सुनियो होला, कुनै व्यवस्थाको विरुद्धको आवाज सुनियो होला, कुनै मन्त्री प्रधानमन्त्रीको विरुद्धको आवाज सुनियो होला, पार्टीको विरुद्धको आवाज सुनियो होला, तर देश टुक्राएर देखाइदिन्छु भन्ने कुरा त सुन्नु परेको थिएन नि होइन।
राजतन्त्रकालीन अवस्थामा त्यो विखण्डनको एक जुन खालको बिउ रोपिएको थियो त्यो अहिले टुसा उम्रे हो, हेर्नुहोस्, त्यो हो नि त कुरा। कसरी अमूर्त भन्न मिल्छ? किन अमूर्त? कारण अनुसार। तर त्यो व्यवस्था, राजतन्त्रको व्यवस्थाको कारणले गर्दा त्यसको परिणामको दुष्परिणाम अहिले प्रपुष्टित हुँदैछ।
त्यस्तो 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 कुरा होइन, त्यसमा चाहिँ नि हामी अल्झिराख्नु पर्दैन। मेरो कुरा अहिले पनि प्रश्न छ कि सङ्घीयताका दुष्परिणाम हुन् र अहिलेको व्यवस्थाका दुष्परिणामहरू हुन्।
तर जुन खालको अहिले तपाईँ सङ्घीयताप्रति तपाईँको विमति छुट्टै ठाउँमा होला, त्यो विश्लेषणका विभिन्न पाटोहरू होला, तर जुन खालको नेपालमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र संस्थागत भइसकेको अवस्था छ, तर सङ्घीयता जसरी बलियो बनाउनु पर्ने हो नेपालमा, सङ्घीयताको अभ्यास जसरी चाहिँ गर्नुपर्ने हो त्यो अवस्था भइरहेको पाइँदैन। जस्तो तपाईँले नै भनिसक्नुभयो कि प्रदेशको बिचौलिया काम छैन, जुन प्रदेशका मुख्यमन्त्री छन् ती सिडिओभन्दा कमजोर बनाएका छन् भनेका छन्। यो अवस्थालाई सुधार गर्नुपर्ने हो कि होइन? तब न फङ्सन गर्छ।
सुन्नुहोस् न, के हो भन्दाखेरि सङ्घीयतालाई कमजोर बनाउने काम राष्ट्रिय प्रजातन्त्र पार्टीले अथवा राजेन्द्र लिङ्गदेनले त गरेको होइन होइन होइन।
यो सरकारले गरिरहेको छ कि छैन?
त्यही त भने सङ्घीयतालाई कमजोर बनाउने खालको अथवा चाहिँ मुख्यमन्त्रीलाई कमजोर बनाउने अथवा सिडिओ भन्दा पनि तल पुर्याउने काम त कसले गरिरहेको छ त? सङ्घीयता चाहिन्छ भन्नेहरूले नै होइन, सङ्घीयताका प्रस्तावकहरूले नै। त्यस कारणले यो सङ्घीयताको बारेमा जसले सङ्घीयता चाहिन्छ भने ऊ आफै प्रश्न छैन होइन। सङ्घीयता मुलुकमा लागू भएपछि कस्तो खालको संरचना हुनेछ, अधिकार र कर्तव्यहरू के के हुनेछन् भन्ने कुरा नै थाहा छैन। कसैले भनिदिएको भरमा हामीले ल्यायौँ र अब प्रयोगमा देशलाई चाहिँ ध्वस्त बनाउँदैछौँ। त्यसैले मैले चाहिँ भन्छु तपाईँ सङ्घीयतै भन्नुहोस् न, सङ्घीयतासँग चाहिँ त्यस्तो शब्द प्यारो छ भने, तर वास्तवमा नेपालमा दुई तहको सरकार भए पुग्छ। अधिकार सम्पन्न बलियो स्थानीय तह र केन्द्र भयो भने यो सबै तमाम समस्याहरूको अन्त्य हुन्छ मलाई लाग्छ। आर्थिक रूपले सबै हिसाबले पनि स्वीकार्य र सहज हुन्छ होइन।
त्यो त पहिला पनि त थियो नि, 62 63 को परिवर्तनभन्दा अगाडि पनि थियो।
पहिले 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 अधिकार यो तहमा स्थानीय तहमा गएको थिएन। स्थानीय तहलाई क्रमशः बलियो त बनाउँदै लगिएको थियो है, तर स्थानीय तह यस्तो बलियो थिएन। र अहिले जुन छ त्योभन्दा आकारमा पनि ठुलो बनाऊ होइन, शक्ति सम्पन्न बनाऊ, अहिले जति छ त्यसलाई चाहिँ अझै शक्ति सम्पन्न बनाऊ र आकारमा पनि ठुलो बनाऊ।
शक्ति सम्पन्न पनि छ।
यो बिचको अरू चाहिँ नि चाहिँदैन। यसको कसैले लोभ गरिराख्नुपर्ने, माया गरिराख्नुपर्ने, म हारेँ भन्नुपर्ने जस्तो लाग्दैन। के कहिलेकाहीँ कुनै काम चाहिँ नि गल्ती भयो भने सच्याउँदा हुन्छ नि। तपाईँ र म यहाँबाट झापा जाने भनेर हिँड्यौँ, नारायणघाट पुगेपछि पूर्व जानुपर्ने गाडी चाहिँ पश्चिम लागेर पर नवलपरासीमा पुग्दाखेरि ओहो हामी त पश्चिम गइराखेका छौँ भन्ने थाहा पाइयो भने आइहाल्यो जाउँ भनेर अझै गइराखियो भने त झन् टाढा पुगिन्छ। बाटो गल्ती भयो भने फर्किनलाई चाहिँ कुनै अप्ठ्यारो मान्नुपर्ने, लाज मान्नुपर्ने कुरा छैन कि वास्तवमा यो गल्ती भयो, गल्तीलाई सच्याउँदाखेरि कसैले हार्नु पर्दैन।
जुन खालको मुलुकमा विद्यमान व्यवस्था छ त्यो व्यवस्था अरूले नै बनाइदिएको भन्ने खालको कुरा भयो। अरू पार्टीको योगदान छ, कन्ट्रिब्युसन छ, जनताको छ, तर तपाईँहरूको कन्ट्रिब्युसन छैन।
जतिसुकै व्यवस्था राम्रो भए पनि तपाईँहरूले बस्न असजिलो भयो, नैतिक रूपले पनि तपाईँहरूलाई अप्ठ्यारो पऱ्यो होला होइन?
त्यस्तो
के हो?
कुरा होइन कि राम्रो कुरालाई स्वीकार गर्नलाई हामीलाई कुनै आपत्ति छैन, किन हामी पनि राम्रोकै लागि नै लडिराखेका छौँ। अहिले जे भइराखेको छ यसले राम्रो गर्दैन, यसले देशलाई सकारात्मक परिणाम दिँदैन भनेर हामीले प्रारम्भमै औँला ठड्याएका हौँ, होइन। हामीले 62-63 को राजनीतिक परिवर्तनपछि जे मुद्दाहरू उठाएर हिँड्यौँ त्यो मुद्दाको कुरा गर्दा मात्रै पनि जिब्रो थुतिन सक्ने अवस्था थियो, होइन। त्यसमा चाहिँ कुनै फाइदा होला अथवा त्यस बेला हाम्रो कुनै चिज जान लागेर उठाएर आपत्ति जनाएको चिज होइन कि हामीले जुन बाटोमा देश हिँड्न लाग्यो त्यसले देशलाई परिणाम दिँदैन भनेरै हामीले यो बाटो गलत छ भनेर भने।
तर तपाईँहरूको बाटो चाहिँ गलत यही अर्थमा छ कि तपाईँ भन्नुहुन्थ्यो कि भन्दै रहनुहुन्थ्यो कि तपाईँ बरु वडाध्यक्ष पनि भन्दिनँ तर हाम्रो एजेन्डा छोड्दिनँ, तर तपाईँ त सांसद भयो, जनताले अर्कै खालको व्यवस्था स्थापित गरिदिएको अवस्था छ।
हो त्यही
जनमतलाई कदर गर्ने कि नगर्ने,
होइन, हामी त जनमतलाई कदर गरेरै होइन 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 अहिले संविधानलाई कदर गरेरै संविधानसँग सहकार्य गरिराखेका छौँ।
संविधानलाई कदर गर्ने कि नगर्ने?
संविधानमा हाम्रो विमति भएका कुराहरू पनि उठाइराखेका छौँ र वैधानिक बाटोबाटै हामीले आफूलाई अगाडि लगिराखेका छौँ। नत्र त हामी विद्रोहको बाटोमा जान सक्थ्यौँ, होइन। हामीभन्दा कम सङ्ख्या भएको तात्कालीन नेकपा माओवादीले असहमति राख्ने बित्तिकै ऊ त बन्दुक बोकेर जङ्गल पस्यो नि, होइन। तर हाम्रो यो संविधानमा कतिपय कुराहरूमा र आधारभूत कुराहरूमै हाम्रो असहमति भए पनि हामीले नोट अफ डिसेन्ट लेखेर आलोचनात्मक रूपमा स्वीकार गरेर यही संविधानसँग सहकार्य गरेर हामी अगाडि गइराखेका छौँ। र यो संविधानभित्रै भएको व्यवस्था जुन संविधान संशोधनको सरल व्यवस्था छ त्यसलाई उपयोग गरेर राजनैतिक दलहरूमाथि प्रतिबन्ध नलाग्ने व्यवस्थालाई उपयोग गरेर हामीले काम गरिराखेका छौँ। त्यस कारणले हामीले सहकार्य गरिराखेका छौँ। हामी प्रजातान्त्रिक बाटोबाटै विधिबाटै आफ्नो मान्यता स्थापित गर्ने बाटोमा छौँ। अहिले हामीलाई जनताले अस्वीकार गरे भन्नुहोस् अथवा हामीले जनतालाई चित्त बुझाउन सकेनौँ, आफ्नो कुरा बुझाउन सकेनौँ, बहुमत प्राप्त गर्न सकेनौँ, हामी हाम्रो साइजमै बसेर हाम्रो कुराहरू उठाउँछौँ। फेरि जनतालाई बुझाउने, जनताको सपोर्ट लिने कामहरू हामी अगाडि बढाएर जान्छौँ।
जस्तो तपाईँहरूको साइज सानो छ होइन, सानो साइजले ठुलो कुराहरू गर्न सक्दैनन्, त्यो जुन खालको बोलीले भए पनि, तर व्यवहारिक रूपमा त्यो स्थापित गराउन सकिने अवस्था देखिएको छैन नेपालमा।
होइन होइन सानो होइन, सानोबाटै ठुलो भएर जाने हो। मैले अब फेरि अघि पनि त्यही कुरा होइन, त्यही होइन होइन त्यही कुरा हो,
हुन त हो, सानोबाट ठुलो होला, साधारणबाट असाधारण होला, सामान्यबाट असामान्य होला, तर तपाईँहरूको चाहिँ जुन खालको तपाईँहरूमा लागू भएन कि नेपालमा विशेषतः।
अब लागु हुन्छ, होइन।
कसरी, के छन् आधारहरू?
अब हामी होइन आधारहरू वास्तवमा हामीले हिजो 62-63 को राजनीतिक परिवर्तनपछि जे कुराहरू भन्यौँ त्यस बेला चाहिँ आम जनतालाई पनि के भ्रम थियो भने जनता त परिवर्तनै चाहन्थ्यो, विकासै चाहन्थ्यो। अब अहिलेको यथास्थितिमा त कोही पनि बसिराख्न चाहँदैन। त्यो क्रममा हिजो जतिसुकै विकास जतिसुकै राम्रो कुरा भयो भनेको भए पनि मान्छेलाई त्यही स्थितिमा त चित्त बुझ्दैन है। नबुझिराखेको अवस्थामा अगाडि जान्छ, परिवर्तन हुन्छ, राम्रो हुन्छ भन्दाखेरि हामीले यो बाटोले चाहिँ राम्रो हुँदैन है, झन् नोक्सान हुन्छ भनेर भन्दाखेरि हामी साँच्चै परिवर्तनको विपक्षमा भएको, हामीले जनताको प्रगति को विरोध गरेको, प्रगति नचाहेको जस्तो कतिलाई लागेको पनि थियो होला।
तपाईँहरूले प्रतिगामी कुराहरू गर्नुभयो भन्छन्।
तर प्रतिगामी होइन, पुनरुत्थानवादी जस्ता अभियोगहरू पनि लागे। तर अहिले आएपछि आम जनतालाई हामीले उठाएका कुराहरू ठिक रहेछन् भन्ने कुरा आम जनतालाई मात्रै होइन, हिजो परिवर्तनको नेतृत्व गर्ने, अहिलेको प्रणालीको पक्षमा आन्दोलन गर्ने कतिपय मानिसहरूलाई समेत लागिसकेको छ। त्यसकारण अब बिस्तारै हाम्रो कुराको पक्षमा, हाम्रो मान्यताको पक्षमा जनमत पनि निर्माण हुँदैछ र हामीले सङ्गठन निर्माणलाई प्राथमिकता दिएर जनताको बिचमा गइराखेको छौँ र हाम्रो बलियो सङ्गठनको बलमा हाम्रो मान्यता स्थापित गर्छौँ र जनताले पत्याउने स्थिति निर्माण गर्छौँ र बन्छ।
लिङ्गदेनजी, हामी विश्रामतिर लाग्दैछौँ। दर्शकवृन्द, आज हामी संवाद गरिरहेका छौँ राप्रपाका नेता तथा सांसद राजेन्द्र लिङ्गदेनसँग। उहाँसँगको संवादको सिलसिला निरन्तर जारी रहने नै छ, तर अहिले भने बेला भएको छ छोटो विश्रामको, हामीसँगै रहनुहोला। दर्शक महानुभावहरू, कार्यक्रम सम्बोधनमा पुनः स्वागत छ। आज हामी कुराकानी गरिरहेका छौँ प्रतिनिधि सभा सदस्य तथा राप्रपाका नेता राजेन्द्र लिङ्गदेनसँग। उहाँसँगको संवादलाई म फेरि जोड्न चाहन्छु। लिङ्गदेनजी, जुन खालको राष्ट्रिय प्रजातन्त्र पार्टी निकै पुरानो पार्टी हो नेपालको, तर कहिलेकाहीँ शक्तिमा आउने, कहिलेकाहीँ अवसान हुने, उदय र पतन यो श्रृङ्खला जारी नै रहेको छ। अब राप्रपाले के कस्ता खालका गतिविधिहरू गरिरहेका छन्, त्यो नयाँ हो कि अथवा क्यालेन्डरमा भएको जुन खालको चाहिँ एउटा वार्षिक कार्यक्रम जस्तो मात्र हो कि के गर्दैछ?
राष्ट्रिय प्रजातन्त्र पार्टीले अहिले विशेष जनसङ्घर्षको कार्यक्रमको सुरुवात गर्दैछ र तपाईँको लोकप्रिय टेलिभिजन मार्फत आम दाजुभाइ दिदीबहिनीहरूलाई जानकारी पनि गराउन चाहन्छु। भोलि फागुन 7 गते देशभरि नै केन्द्रमा प्रधानमन्त्रीलाई र 7वटा प्रदेशमा मुख्यमन्त्रीलाई र अरू बाँकी जिल्लाहरूमा प्रमुख जिल्ला अधिकारीलाई 22 बुँदे मागपत्र बुझाउने कार्यक्रम छ। हामीले यसलाई जनसङ्घर्षको नाम दिएका छौँ र फागुनभरिमा हाम्रो ती मागहरूमा सकारात्मक सम्बोधन भएन भने चैतको पहिलो साताबाट औपचारिक रूपमा जनसङ्घर्षको कार्यक्रम हामीले आरम्भ गर्नेछौँ। र होइन, त्यो जनसङ्घर्षमा जनताको व्यापक सहभागिताको लागि जनमत निर्माण गर्न, जनसङ्घर्ष के का लागि हो भन्ने कुरा जनतालाई जागृत गराउनको लागि फागुन 15 गते ताप्लेजुङबाट मेची महाकाली राष्ट्रिय स्वाभिमान यात्राको सुरुवात गर्दैछौँ।
जनसङ्घर्ष त भन्नुहुन्छ तर जनता नै छैन तपाईँहरूको पछि।
त्यो मेचीबाट प्रारम्भ भएर महाकालीको कञ्चनपुर हुँदै यहाँ काठमाडौँ आएर 30 गते सम्पन्न हुन्छ। त्यो क्रममा हामीले झन्डै 2500 किलोमिटरको यात्रा पुरा गर्नेछौँ। 300 भन्दा बढी सवारी साधन र 500 भन्दा बेसी सहभागीहरू त्यहाँ हुनेछ र त्यो क्रममा हामीले अनेकौँ साना ठुला सभाहरू गर्छौँ र लाखौँ जनतासँग प्रत्यक्ष भेट्ने र आफ्नो कुराहरू सुन्ने र यो जनसङ्घर्षको वातावरण निर्माण गर्ने काम गर्छौँ। र त्यसमा म चाहिँ यो मौका छोपेर सबै दिदीबहिनी दाजुभाइहरूको सहयोगको लागि अपिल पनि गर्न चाहन्छु। र तपाईँले भन्नुभयो जनता नै छैनन् भन्ने होइन, जनता छन् भन्ने कुरा त्यसबेला हामी प्रमाणित गर्छौँ।
भनेपछि तपाईँहरूको त्यो शक्ति प्रदर्शन पनि हो।
शक्ति प्रदर्शन भन्दा पनि अब शक्ति सञ्चय गर्ने र जनमत निर्माण गर्ने काम हामीले गर्छौँ।
लिङ्देनजी, जस्तो राप्रपाको एकता प्रक्रियाको चर्चा भइरहेको छ, तपाईँको चाहिँ एकता प्रक्रिया चाहिँ बेला बेलामा छलफल भइरहेको छ भनेर हामी सुन्छौँ। यो राप्रपा राष्ट्रवादी र राप्रपा प्रजातन्त्रीको एकता भयो भन्छ, फेरि तपाईँको त्यहाँ पनि विवाद आयो भन्छन्। यो तीन राप्रपा एक ठाउँमा पुग्ने अवस्था कहिलेसम्म कसरी हुँदैछ, सम्भव छ अथवा छैन,
अब यो
अथवा प्रयत्न मात्र हो फगत?
एकता प्रक्रियाको बारेमा हामीले हाम्रो पार्टी अध्यक्षजीलाई हाम्रो तर्फबाट जिम्मा दिएका थियौँ। खास गरी यो संस्थापन पक्षबाट पार्टी अध्यक्षले यो एकता प्रक्रियाको जिम्मा लिनुभएको थियो र अरू दुईटा पार्टीसँग कुरा गरेर एकता अन्तिम अन्तिममा पुग्यो भन्ने कुरा आयो र मात्रै होइन, मिति समेत घोषणा भयो, सहमति पत्र पनि बन्यो। तर घोषणा हुने अघिल्लो दिन उता पक्षबाट अर्को पक्षबाट दुई चार दिनपछि गरौँ, दुई चार दिनलाई समय चाहियो भनेर स्थगित भएको एकता प्रक्रियामा अहिले हामी चाहिँ बाहिर छौँ। दुईटा पक्ष हामी एकीकृत भयौँ भनेर त्यही आधारपत्रहरूमा मिलेको घोषणा भयो। अब त्यहाँ पनि फेरि असहमतिका कुराहरू हामीले सुनिराखेका छौँ र अहिले त्यो प्रक्रियाबाट हामी बाहिर छौँ। तर जे आधारपत्रहरू निर्माण भएको थियो एकताका लागि पहिले तिनवटा पार्टी बसेर कुरा गर्दाखेरि त्यसमा उहाँहरू सहमत भएर आएको भोलिपल्टै एकता हुन्छ भनेर हिजो पनि पत्रकार सम्मेलनमा हाम्रो पार्टी अध्यक्षज्यूले भनिसक्नु भएको छ र त्यही नै यथार्थ हो कि राष्ट्रिय प्रजातन्त्र पार्टी समान विचार राख्ने पार्टी र व्यक्तिहरू सबैसँग एकता प्रक्रियाको लागि सधैँ तयार छ।
लिङ्देनजी, जुन खालको
तर हामी यो एकता प्रक्रिया भनेरै सबै सङ्गठनात्मक गतिविधिहरूलाई अवरुद्ध पारेर बस्ने अवस्थामा छैनौँ।
तपाईँको जुन खालको एकता कुरा आउँछ होइन, तपाईँहरू के साह्रै कमजोर भएर अथवा शक्तिको अभाव भएर चाहिँ एकताको कुरा गरेको कि अथवा कहीँ कतैबाट दबाब प्रभाव भएर चाहिँ एकताको कुरा गर्नुभएको?
कुनै दबाब होइन, कुनै दबाब प्रभाव भन्दा पनि आवश्यकता पनि हो।
तपाईँहरूको एकता के का लागि, किन?
पार्टी चाहिँ अगाडि बढ्ने, ठुलो बन्ने क्रममा समान विचार रहेका राख्ने, समान विचारका पार्टी व्यक्तिहरूसँग मिलेर जानु आवश्यकता पनि हो र त्यसलाई हामीले सधैँ खुल्ला राखेको छौँ। तर पार्टी एकता भएन भन्दैमा, नहुँदैमा राष्ट्रिय प्रजातन्त्र पार्टी फेरि पनि रोकिएर बस्छ र चल्दैन भन्ने हामी निष्कर्षमा छैनौँ र कुनै शक्तिले पनि राष्ट्रिय प्रजातन्त्र पार्टीको एकतामा काम गरेका छैन।
तर यहाँ त कुनै न कुनै शक्तिले होइन, हजुर, कुनै कुनै पावर ब्लकले, कुनै शक्ति केन्द्रले टुक्र्याउँछन्, एकतामा ल्याउँछन् भन्ने खालको कुरा पनि हुन्छन्। यो के हल्ला मात्र हो कि?
होइन, अब एकतामा ल्याउने कुरा चाहिँ कसले के के गर्छन् थाहा छैन, तर नेपालको राष्ट्रिय प्रजातन्त्र पार्टीको सन्दर्भमा मात्रै होइन, अन्य पार्टीहरूको सन्दर्भमा समेत पार्टीहरू पटक पटक विभाजनमा परेका छन् र त्यो विभाजनको पृष्ठभूमिमा देशी विदेशी शक्तिहरूको हात रहेको थियो र रहन्छ भन्ने कुरा अब सार्वजनिक भएका छन् र त्यसबाट राष्ट्रिय प्रजातन्त्र पार्टी पनि विगतमा अछुतो छैन।
छैन। पावर ब्लकले खेलिरहेको छ, कतिखेर टुक्र्याउँछन्, कतिखेर एकीकृत गराउँछन्।
त्यस कारणले अहिले तर यो एकता प्रक्रियामा त्यस प्रकारको कसैको भूमिका छैन। यो आवश्यकताको हिसाबले हामीले एक भएर जानु नै राम्रो हो भन्ने हाम्रो पनि निष्कर्ष र कार्यकर्ता र हाम्रो शुभेच्छुकहरूको समेत पनि चाहनालाई ध्यानमा राखेर हामीले एकताको ढोका खुल्ला राखेका छौँ।
जस्तो नेपालमा तपाईँको जुन खालको चाहिँ भ्रष्टाचारको हिसाबले नेपाल एकदम निराशाजनक छ, तथ्याङ्क हेर्दाखेरि झन् बढिरहेको छ, झन् बढिरहेको छ, दिन प्रतिदिन बढिरहेको छ।
हो,
ठुला ठुला अर्बौँ हेर्नुहोस्, वाइट बडीदेखि लिएर मान्छेहरू भन्ने गरेका छन्, सुनकाण्ड कहाँ गयो, वाइट बडीको के भयो भनिरहेछन्, यो पनि भएन त्यो पनि भएन भन्छन्, ठुला ठुला भ्रष्टाचार काण्ड भयो भन्छन्। एनसेलदेखि लिएर ठुल्ठुला औद्योगिक घरानाहरूको मल्टिनेसनल कम्पनीदेखि लिएर विभिन्न खालका एट्याचमेन्ट भएका भ्रष्टाचारका कुराहरू आइरहेछन्। तपाईँले सदनमा किन उठाउनुहुन्न यो कुराहरू?
तपाईँले भनेको शिरदेखि पुच्छरसम्मको सबै कुरा मैले संसदमा उठाएको छु, होइन? एउटा विषय मात्र होइन, सबै विषयमा मैले संसदमा उठाएको छु र निरन्तर उठाइराखेको छु।
कसरी उठाउनु भयो?
र अहिले राष्ट्रिय प्रजातन्त्र पार्टीले यो राष्ट्रिय स्वाभिमान यात्राको क्रममा पनि त्यसलाई बडो जोडका साथ उठाउनेछ र यो 22 बुँदे मागपत्रमा पनि हामीले त्यसलाई समावेश गरेका छौँ। त्यो दुर्भाग्यको कुरा, अहिले दुई तिहाईको नजिक पुगेको कम्युनिस्ट पार्टीको सरकार छ र जसलाई हामीले समेत एउटा नैतिक समर्थन दिएको छौँ कि सकारात्मक काम गर्न यो सरकारलाई बल पुगोस् भनेर। तर अपेक्षाकृत काम गर्न सकेको छ मात्र होइन, भ्रष्टाचार चाहिँ संस्थागत रूपमै बढेर गएको छ, होइन? अहिले हेर्नुहोस्, दुर्भाग्यको कुरा, हामीले पहिले पहिले भन्थ्यौँ कि नेपालको सारा सम्पत्ति चाहिँ राजा रानीले स्विजरल्यान्डको ब्याङ्कमा लगेर राखेको छ, स्विस ब्याङ्कमा राखेको छ। त्यहाँको पैसा फर्काएर ल्यायो भने मात्रै पनि यहाँको सबै जनतालाई 4-4 बिघा जग्गा र 5-5 तोला सुन चाहिँ किनिदिन पुग्छ भनेर भनिन्थ्यो। राजाको नाममा त्यहाँ स्विस ब्याङ्कमा कति पैसा थियो थिएन त्यो त थाहा भएन, तर अहिले आएर नयाँ राजाहरू निस्केछन् कि 55 अरबभन्दा बेसी नेपाली पैसा चाहिँ नि स्विजरल्यान्डको ब्याङ्कमा लगेर राखिएको रहेछ। त्यो पैसाको बारेमा कुनै छानबिन छैन कि त्यो सार्वजनिक भइसक्यो, प्रचारमा आइसक्यो। सरकार आफैले गठन गरेको आयोगले, समितिले बनाएको समितिले त्रिभुवन विमानस्थलबाट केही समयभित्रै 38 क्विन्टल सुन चाहिँ अवैध रूपमा भित्रिएछ भनेर तथ्याङ्क पेश गर्यो, तर त्यसको दोषी को हो कुनै चाहिँ कारबाही छैन। 33 किलोको त झन् दोषीहरूले उन्मुक्ति पाउने खालका क्रियाकलापहरू सुरु भयो। मेलम्ची हेर्नुहोस्, मेलम्चीमा अब पानी चाहिँ आउने बेला भयो भनेको बेला निर्माण पक्षको ठेकेदार होइन, निर्माण कम्पनी नै भागेर गयो। त्यो जबरजस्त कमिसन, जबरजस्त पैसाको दबावको कारणले भागेर गयो भनेर बाहिर प्रचारमा आइराखेको छ। कुनै छानबिन समिति बन्ने, छानबिन हुने, कारबाही हुने कुरै कता हरायो हरायो। वाइट बडीको कुरा जो संसदमा सबभन्दा पहिले मैले चाहिँ यसलाई विस्तृत रूपमा चाहिँ उठाएको थिएँ। वाइट बडीको कुरा अब त्यतिकै चाहिँ हराएर गइराखेको छ। यस्ता कैयौँ यस्तो चाहिँ भ्रष्टाचारका उदाहरणहरू छन् कि हुँदा हुँदा त अहिले अख्तियार जसले भ्रष्टाचारीहरूलाई कारबाही गर्ने हो त्यसको आयुक्त नै पैसा लिँदा लिँदैको भिडियोहरू चाहिँ सार्वजनिक भएको छ। अब यो खरदार सुब्बाले गर्ने भ्रष्टाचारको कुरा मात्र होइन, माथिल्लो तहमा, नीतिगत तहमा हुने भ्रष्टाचार अब डरलाग्दो भएर आयो, नेतृत्व तहमा हुने भ्रष्टाचार डरलाग्दो भएर आयो। भ्रष्टाचारको हिसाबले सबभन्दा धेरै भ्रष्टाचार हुने मुलुकहरूको सूचीमा हाम्रो देश माथि माथि पुग्दै चाहिँ गइराखेको छ। यो वास्तवमा दुःखदायी विषय छ र पार्टीको नेताको हिसाबले होइन
गीत सङ्गीत पनि भ्रष्टाचार भयो भनेर गाउन थालेका छन्, सुन्न थालिएको छ।
गाउन थालेको छ र त्यो गाउन नपाउने, होइन, गाउन नपाउने, प्रतिबन्ध लाग्ने अब यस्तो कुराहरू समेत चाहिँ सुरु भएको छ। यो दुर्भाग्यपूर्ण कुरा छ।
यो यस्ता खालका जुन खालको व्यथिति छ नि, यो तपाईँको न्यूनीकरण भइरहेको छैन, झन् झन् बढ्ने क्रममा छ। अब सबै यो पार्टीहरू यो संस्थागत भ्रष्टाचार यहाँले भनिसक्नुभयो कि एक भइरहेछन् भनिरहनु भएको छ। तपाईँहरूको चाहिँ जुन खालको पार्टीको स्थिति छ अहिले, पोजिसन छ, त्यो निकै कमजोर छ, यो स्थिति रहेको पनि छ होइन। अब तपाईँ जुन वाम गठबन्धनसँग तालमेल गरेर चुनाव जित्नुभयो, चुनावपछि तपाईँ पार्टी जुन खालको चाहिँ प्रवेश छ वाम गठबन्धनतिर जानुहुन्छ भन्ने खालको कुरा छ, तपाईँको मिलोमतो के छ सरकारसँग, सत्तासँग?
होइन, पहिलो कुरा चाहिँ तपाईँको म भ्रष्टाचारकै विषयमा अलिकति भन्छु कि यो देशको अहिलेको मुख्य समस्या भनेको भ्रष्टाचार हो। जबसम्म भ्रष्टाचार नियन्त्रण हुँदैन तबसम्म देशले चाहिँ गति लिन सक्दैन है। त्यसको लागि मैले संसदमा पनि आवाज उठाएको थिएँ र अहिले राष्ट्रिय प्रजातन्त्र पार्टीले जुन राष्ट्रिय स्वाभिमान यात्रा र जनसङ्घर्षको कुरा गरिराखेको छ त्यो क्रममा महत्त्वपूर्ण आफ्नो मागको रूपमा पनि उठाएको छ कि 2046 सालको राजनैतिक परिवर्तनपछि अथवा चाहिँ 2046 सालपछिका, अब त्योभन्दा अगाडिकोलाई पनि गरे हुन्छ, तर त्यो व्यावहारिक रूपले चाहिँ 2046 अगाडिका नेताहरू, उच्च पदस्थ राजनीतिक नेता र कर्मचारीहरू कति त मरेर गइसके, त्यसपछि जीवित रहेका कोही छन् भने पनि उनीहरू समेत चाहिँ पछिल्लो जिम्मेवारीमा पनि आइसकेको हुनाले 2046 सालपछिका सबै उच्च पदस्थ नेता र कर्मचारीहरूको सम्पत्ति छानबिन आयोग छानबिन गर्नको लागि न्यायिक आयोग गठन हुनुपर्दछ र अकुत सम्पत्ति जफत गरिनुपर्दछ, कारवाही गर्नुपर्दछ भनेर हामीले मागको रूपमा राखेका छौँ। र जबसम्म राजनैतिक क्षेत्रमा रहेको भ्रष्टाचारको अन्त्य गरिँदैन, जबसम्म नेताहरूलाई नै कारवाही गरिँदैन, तबसम्म भ्रष्टाचारको अन्त्य हुँदैन। त्यसकारण म फेरि पनि भन्छु, 2046 सालपछिका प्रधानमन्त्री, मन्त्री, संवैधानिक आयोगका प्रमुखहरू र उच्च पदस्थ कर्मचारीहरूलाई उनीहरूको सम्पत्तिको छानबिन गरेर कारबाहीको दायरामा ल्याउनुपर्छ जो जो भ्रष्ट छन्।
तर सम्भव होला?
छैन, होइन होइन होइन, त्यो होइन, त्यो गर्नै पर्छ।
विदेशमा त तपाईँले भने जस्तो पनि भइरहेछन्, पूर्व प्रधानमन्त्रीहरू छानबिन भइरहेछन्, तर नेपालमा त त्यो भएको देखिँदैन।
हो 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 हो, त्यो अहिले त्यसैले भ्रष्टाचार नियन्त्रण नभएको हो होइन।
पुरानै शक्ति आउँछन्, पुरानै शक्तिको लिगेसी आउँछन्, जसलाई बचाउ गर्छन्, त्यो छ नि त।
त्यस कारणले त्यो गर्नै पर्छ। त्यो चाहिँ एउटा अचुक समाधान हो भन्ने हाम्रो निष्कर्ष छ। जहाँसम्म अब गठबन्धन गरेर चुनाव लडियो, पार्टी प्रवेशको कुरा भने त्यो त पुरानो कुरा भइसक्यो कि पहिले पहिले त्यस्तो कुराहरू पनि धेरै साथीहरूले उठाउनु भयो। म आफै एउटा पार्टीको नेता हुँ। त्यस प्रकारको अपेक्षा तात्कालीन वाम गठबन्धनले पनि गरेको थिएन र मैले त झन् कल्पना गर्ने कुरा पनि भएन।
अहिले सहकार्य के भइरहेछ नेकपासँग तपाईँको?
अहिले पनि हाम्रो शुभेच्छा छ कि अस्थिरताले मुलुकलाई फाइदा गर्दैन, त्यस कारणले यो सरकारले नै निरन्तरता प्राप्त गर्नुपर्छ र जे कमी कमजोरीहरू भएका छन् सच्याएर जानुपर्छ। यो सरकारलाई असफल हुने सुविधा छैन, सकिन भन्ने सुविधा छैन, कि यसको विकल्प छैन। त्यस कारणले अहिले काम गर्न सकेन भन्ने हाम्रो निष्कर्ष हो। यो वर्ष एक वर्षमा यो सरकार असफलताको बाटोतर्फ गयो, यो उसको लागि मात्रै खतरा होइन, हामी सबैको लागि खतरा हो र हामी सबैको लागि नराम्रो हो। त्यसकारण ऊ सचिएर यो एक वर्षलाई उसले पाठको रूपमा लिएर आगामी दिनमा राम्रो गरेर जानुपर्दछ भन्ने हाम्रो शुभेच्छा छ।
आउने चुनावमा तपाईँ नेकपाबाट चुनावको टिकट त लिनुहुन्न नि,
त्यो गलत कुरा हो, त्यस्तो होइन होइन।
तर मान्छे अलि शीतलमा बस्नु पऱ्यो, ठुलो छहारीतिरै रोज्छन् भन्छन्, ठुलो रुखको छहारी मुनि बस्छन् भन्छन्,
अनि त्यो अवसर त राजेन्द्र लिङ्गदेनलाई योभन्दा अघिल्ला चुनावहरूमै छँदै थियो। केवल सांसद हुनको लागि, मन्त्री हुनको लागि मात्रै त राजेन्द्र लिङ्गदेनलाई धेरै बाटाहरू खुल्ला थिए र आगामी दिनमा पनि रहन्छन्। तर सांसद हुनु, मन्त्री हुनु मात्रै मेरो राजनीति यात्राको अभिष्ट होइन।
तर कमल थापाको अभिष्ट त्यही देखियो। जे जति नाराहरू उचाल्यो त्यो सत्ताको भर्याङको लागि, सङ्घीयताको विरोध गर्ने, सङ्घीयताको चाहिँ मन्त्री बन्ने।
होइन, केही घटनाक्रममा होइन, केही घटनाक्रमहरूले त्यस्तो देखियो र त्यसले वास्तवमा हाम्रो गएको चुनावमा प्रभाव पनि पार्यो, त्यो नकारात्मक कि जनताले राष्ट्रिय प्रजातन्त्र पार्टी पटक पटक सरकारमा गएको कुरा मन पराएन, हाम्रा शुभेच्छुकहरूलाई चित्त बुझेन भन्ने कुरा हामीलाई अहिले चाहिँ थाहा भएको छ। हामीले त्यसलाई समीक्षा गर्ने क्रममा ग्रहण गरेका छौँ र आगामी दिनमा पुरै पार्टीले त्यो प्रक्रियालाई, त्यस प्रवृत्तिलाई सच्याएर जान्छ।
लिङ्गदेनजी, हामी कार्यक्रमको लगभग अन्त्यतिर आइसकेको छौँ। अन्तिममा जाँदा जाँदै के भन्न चाहनुहुन्छ?
हामीले भोलि फागुन 7 गतेबाट जनसङ्घर्षको कार्यक्रमको प्रारम्भ गर्दैछौँ र त्यसको सिलसिलामा फागुन 15 गतेबाट मेची महाकाली राष्ट्रिय स्वाभिमान यात्राको प्रारम्भ गरेर पहिलो चरणमा 36 जिल्लामा प्रत्यक्ष जनतासँग भेटघाट गर्ने कार्यक्रममा गइराखेका छौँ। त्यसमा सबै दिदीबहिनी दाजुभाइहरूलाई सहयोग गर्न, सहभागी भइदिन, सफल पारिदिन हुन म हार्दिक अपिल गर्न चाहन्छु र तपाईँको यो लोकप्रिय टेलिभिजनमा आएर आफ्ना कुराहरू राख्ने मौका दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद।
यहाँको समय र विचारको लागि पनि धन्यवाद। दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो प्रतिनिधि सभा सदस्य तथा राप्रपाका नेता राजेन्द्र लिङ्देन। उहाँसँगको यो संवादसँगै कार्यक्रम सम्बोधनबाट बिट मार्ने बेला भएको छ। जन जनको संचार धड्कन अरनिको टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।